प्रकाश तामाङ पाकाले नागरिकता पायो।
पाइहाल्यो नि, ल हेरिहाल्नु त।
तिमीले अहिले भनेको थिएनौ त। ए हो त यार, ओ प्रकाश पाकाले नागरिकता पाएछ।
भर्खरै पाउनुभयो ल, हेर्नु त।
साँच्ची हो यार, रोड
दाइ त्यो आइफोन हो त्यो।
आइ फोटो लाएन त्यो यतिकै। ल है दर्शकवृन्द, साँच्ची नै पाइसक्नु भएको रहेछ। हामीले इन्टरभ्यू सुरु गर्नुभन्दा अगाडिसम्म थिएन,
भर्खरै आयो यो समाचार।
अहिले टुङ्ग आएको थियो।
हो दाइ, निकै
ल हाम्रो प्रकाश तामाङ पाकालाई होइन धेरै धेरै बधाई छ। जुन सहयोग गर्न चाहने मान्छेहरूले होइन सिधा अब उहाँलाई सहयोग गर्न पाउने हुनुभयो नि त। मरिसक्यो भनेको प्रकाश तामाङ पाकालाई होइन 35 वर्षसम्म जोगाएर पालेर राख्ने मान्छे त त्यही साउसाउनी हो नि त होइन। गोठालो बनाएर रहेछ भन्छ, अब के बनाउने त त्यहाँ? ब्याङ्कको म्यानेजर बनाउने, फिल्मको हिरो बनाउने। मरिसक्यो भनेको छोरोलाई पालेर राखिदिनु भयो, आफ्नै छोरो जस्तो गरेर आफ्नै घरमा राखेर आफैसँग खुवाएर आफैसँग बसाएर। त्यहाँ भन्छ नि के अरे गोठालो पठाइरहेको थियो भन्ने नि मैले कति कमेन्ट देखेँ क्या। त्यो ठाउँ नै त्यही हो। म त त्यो ठाउँको छेउछाउमा पुगिसकेको छु कि पहिले। हाम्रो उहाँको भतिजलाई चाहिँ केटी खोज्नलाई सुरु गरिहाल्नु, यदि पाएन भने मै पनि खोज्नु होला। हामीले खोज्यो भने त झन् मोडल खोजिदिन्छौँ, हिरोइनहरू खोजिदिन्छौँ होइन। यस्तो इमान्दार अहिलेको जमानामा यो कलियुगमा कहाँ पाइन्छ केटीहरू त होइन। खासमा हामीले खोज्नै पर्दैन क्या, धुइरो लाग्छ, धुइरो। उमेरको रूपको मतलब छैन क्या अहिले। यस्तो केटा पाइँदैन ल, केटी हो बिहा गरेर मलाई बोलाउनुहुन्छ भने होइन कसम
घोरले खसी तपाईँको।
घोरले खसी मेरो तर्फबाट।
उहाँले चाहिँ भर्खरै नागरिकता पाएको, भर्खरै समाचारहरू पनि आएको छ। यही विषयमा हामी कुराकानी गर्दैछौँ। यति बेला नायक जयकिशन बस्नेत हुनुहुन्छ। दाइ नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
हजुर
प्रकाश तामाङ पाकाले नागरिकता पायो।
पाइहाल्यो नि, ल हेरिहाल्नु त।
तिमीले अहिले भनेको थिएनौ त। ए हो त यार, ओ प्रकाश पाकाले नागरिकता पाएछ।
भर्खरै पाउनुभयो ल, हेर्नु त।
ओइ साँच्ची हो यार, रोड
दाइ त्यो आइफोन हो त्यो।
आइ फोटो लाएन त्यो यतिकै।
आमामा।
मैले अस्ति भएर एउटा इन्टरभ्यूमा भनेको थिएँ नि त, अब चाँडोभन्दा चाँडो हाम्रो प्रकाश तामाङ पाकाले होइन नागरिकता पाउनुपर्छ, कसले पहल गर्नुहुने हो, गरिदिनु होला भनेर होइन। ल है दर्शकवृन्द, साँच्ची नै पाइसक्नु भएको रहेछ। हामीले इन्टरभ्यू सुरु गर्नुभन्दा अगाडिसम्म थिएन,
भर्खरै आयो यो समाचार।
अहिले टुङ्ग आएको थियो।
हो
ल हाम्रो प्रकाश तामाङ पाकालाई होइन धेरै धेरै बधाई छ।
दाइ, निकै दाइ, अब तपाईँ निकै खुसी हुनुभयो नि, यो नागरिकता पाउनुभयो भन्दा बित्तिकै तपाईँ एक किसिमले निकै खुसी व्यक्त गर्नुभयो।
होइन अहिले तिमी भर्खर आयो, अहिले हामी यहाँ सञ्जीव हामी सबै हामी गफ गरिरहेको थियौँ होइन। अनि कति दिनमा आउला नागरिकता ऊ भन्ने कुरा भइरहेको थियो नि त। हामी चाहिँ के कुरा भइरहेको थियो नि होइन, यहाँ ओरिजिनल नेपालीहरूले चाहिँ नेपालमा नागरिकता पाउन एकदम कठिन बनाइन्छ, तर यहाँ भोट हाल्नको लागि होइन, चुनावमा भोट हाल्नको लागि होइन विदेशीहरूलाई भट्टाभट नागरिकता बाँडिन्छ भन्दै हामी कुरा गरिरहेको थियौँ। अब इन्टरभ्यू सञ्जीव कार्कीले लिने भनिरहेको थियो, अहिले आयो तिमी मेगेन्द्र, तिमीले भन्दाखेरि म आफै एकछिन त होइन के भन्छ नि त, मनै त्यो अर्कै टाइपको भयो कि मलाई भर्खरै।
हो
खासमा हामीले नागरिकताकै बारेमा इन्टरभ्यू गर्ने भनेर हामी यो सबै क्यामेरा बसाएको त्यो न्युमा हो।
हो
चाँडोभन्दा चाँडो प्रकाश तामाङ पाकाको नागरिकता बनाइदिनु पर्यो सरकार भन्छ भनेर हामी आएको। किनभने होइन प्रकाश तामाङ पाकालाई सहयोग गर्न चाहने मान्छेहरू थुप्रै अहिले निस्किरहनु भएको छ क्या, तर उहाँको नागरिकता नबनेपछि उहाँको ब्याङ्क खाता कसरी खोल्ने होइन, एकाउन्ट नम्बर नभइकन उहाँलाई सहयोग गर्न चाहने मान्छेहरूले कहाँ चाहिँ पैसा उठाउने।
हो।
र मैले अस्ति एउटा इन्टरभ्यूमा नि भनेको थिएँ, हाम्रो ताजा खबर टिभीमा त जो कति 2-3 मिलियनले हेरिसक्नु भएको रहेछ क्या, त्यहाँ पनि मैले भनेको थिएँ कि यहाँ चन्दाको धन्दा गर्ने मान्छेहरू एकदम सल्लाह हुन्छ क्या, यहाँ यता नि छ उता नि छ उता नि छ उता नि छ, दायाँ बायाँ अगाडि पछाडि तल माथि होइन, त्यस्तोले खेल्न नपाओस्। धेरैले सहयोग गर्न चाहिरहनु भएको छ होइन, जसले सहयोग गर्नुहुन्छ
नागरिकता पाउँदाखेरि त प्रकाश पाका त निकै खुसी भएको तस्बिर हेर्नुहोस् त यो।
म खुसी भए पनि त्यही भएर हो क्या,
हेर्नु त उहाँको अनुहारमा मुस्कान छ क्या।
एकदमै एकदमै त्यो भित्री मनदेखि नै आइरहेछ कि।
हो
35 वर्षपछि, 35 वर्ष हराउनु भयो, 35 प्लस अब कति
35 वर्षपछि, 10 वर्ष, 45 वर्ष,
लगभग 45-50को हाराहारीमा। त्यो
45 वर्षपछि नागरिकता पाउँदाखेरि प्रकाशको खुसी त्यो ओठमा मुस्कान देखिन्छ।
देशमा धेरै पछि एउटा राम्रो समाचार सुन्न पाउँदाखेरि एकदमै खुसी लाग्यो। किनभने होइन हाम्रो देशमा हतपत राम्रो समाचार सुन्नै पाइँदैन कि, घरि यता भ्रष्टाचार भनेको छ, घरि उता अत्याचार भनेको छ, उता बलात्कार भनेको छ, उता महँगाइ त्यस्तै बढ्या बढै, काला बजारिया बढ्या बढै होइन। ए सुन्दा सुन्दा वाक्क भइरहेको थियो होइन। जे होस् यो हाम्रो प्रकाश तामाङ पाकाको उहाँको कथा हेरेर म एकदमै मन छोएको थियो होइन। उहाँले नागरिकता पाएको देख्दाखेरि होइन मलाई साह्रै खुसी लाग्यो। मलाई यो नागरिकता पाएको खुसीमा एउटा नागरिक, उहाँ नागरिक भयो भनेर मात्र होइन क्या, जुन सहयोग गर्न चाहने मान्छेहरूले होइन सिधा अब उहाँलाई सहयोग गर्न पाउने हुनुभयो नि त, त्यो कारणले म खुसी छु क्या। बिचमा कसैले खेल्न नपाउने भयो क्या। अब उहाँलाई जसले साथ दिइरहनु भएको छ नागरिकता बनाउन होइन, जसले साथ सहयोग गर्नुभयो उहाँहरूलाई एकदमै मनदेखि नै धेरै धेरै धन्यवाद। र अब एउटा चाँडै नै होइन एउटा राम्रो ब्याङ्कमा, सहकारीतिर नजानु नि फेरि, किनभने सहकारीहरू भइरहेछ नि त
डुबाइदिन्छ सरकारले।
त्यो छ होइन। अब ब्याङ्कहरूमा नि खै कुन कुन डुब्न लागिरहेछ भन्ने सुनिरहेको हुन्छु होइन। एउटा एकदम राम्रो अलिकति कुन चाहिँ राम्रो ब्याङ्क छ मलाई थाहा छ सन्चै होइन, तर किन अरूको फेरि प्रचार गरेर जस्तो हुन्छ होइन। जसले यति चाँडै होइन हाम्रो प्रकाशजीलाई नागरिकता दिलाउनलाई सहयोग गर्नुभयो, जो जो त्यसमा खटिनुभयो होइन, उहाँहरूलाई अघि नै मैले धन्यवाद पनि भनिसकेँ होइन। एउटा राम्रो ब्याङ्कमा उहाँको खाता खोलिदिनु होला।
अब घर पनि बन्ने भयो होइन, नागरिकता बनिसकेपछि अब ब्याङ्कमा धेरैले नेपाली सहयोगी मनहरू यति बेला जुटिराख्नु भएको छ।
सुरुमै आइसक्यो उहाँको साहुको छोरोले 10 लाख भनिसक्नु भएको छ, अर्को एकजना कता फ्रान्सबाट 2 लाख भनिसक्नु भएको छ होइन। र साहु साउनीको बारेमा मैले अस्ति ताजा खबर टिभीमा छ त्यो भिडियो होइन, मिलियन मिलियनले हेरिसक्नु भएको रहेछ होइन। त्यो बेला जब त्यो हेर्ने कथा आयो त्यसपछि होइन साहु साउनीले धेरै गाली खाएको थिएँ कि मैले, त्यसपछि पहिलोचोटि नै मैले बोलेको कि त्यहाँ मलाई के लागिरहेको थियो नि, मैले त्यहाँ गाली खान्छु जस्तो लागिरहेको थियो कि, किनभने आजकल मलाई गाली खाने बानी परिरहेको छ क्या, पेट डम्म भएर आउँछ जहिले पनि, बिहानै बेलुकै दिउँसै राति होइन। अनि अब फेरि अब मैले साहु साउनीको तरफदारी गर्थेँ, पक्ष लिँथेँ होइन। मैले किन ल्याएको थिएँ भने उहाँहरूको होइन हो हेर्ने कथा सरसर्ती हेर्दाखेरि होइन 35 वर्षसम्म पाकाजीलाई राख्नुभयो, प्रकाश तामाङ पाका, जाने बेला 5000 मात्र दिएर पठाउनु भयो, 35 वर्षसम्म तलबै दिएर हिँड्छ भन्ने कुरा भयो नि त। मैले त्यो इन्टरभ्यू नै भनिसकेको छु, किनभने एउटा चुम भन्ने ठाउँको त्यो हिमाली क्षेत्रमा एउटा होइन,
चुम्ब्याली
त्यही त हिमाली क्षेत्रमा होइन बिगडे ठाउँ भनौँ न होइन, त्यो ठाउँमा अब एउटा गोठालो बन्दै कहिले पसलमा हेर्दै कहिले घर हेर्दै बसिरहनु भएको मान्छेलाई होइन तलबै दिए पनि त होइन के को लागि दिने, त्यहाँ न कुनै सहर बजार छ न केही छ भनेर मैले अस्ति नैको भिडियोमा भनिसकेको थिएँ कि एउटा साहु साउनीलाई मैले किन धन्यवाद दिएँ भने होइन 35 वर्ष अगाडि हराएको बच्चा बाउआमाले मरिसक्यो भन्ठानिरहेको छ, दिदीहरू बहिनीहरू दाजुभाइ सबले मरिसक्यो भनेको प्रकाश तामाङ पाकालाई होइन 35 वर्षसम्म जोगाएर पालेर राख्ने मान्छे त त्यही साहु साउनी हो नि त होइन। त्यही भएर मैले साहु साउनीलाई धन्यवाद दिएको थिएँ होइन। कतिले गाली पनि गरे होइन, तर धेरैले मलाई होइन जय दाई तपाईँले एकदम हाम्रो आँखा खोलिदिनु भयो, एकदम सही भन्नुभयो, हामीले त्यो तर्फबाट हेरेको थिएन भन्नुभयो क्या। साहु साउनीलाई एकदमै धन्यवाद। अनि के अरे प्रश्न तिम्रो मैले बिर्सेँ
जस्तो अब यो सामाजिक सञ्जालको क्या सोसियल मिडियाहरूको पावर यत्रो ठुलो रहेछ भन्ने यो घटनाले पनि देखाएको छ। आज प्रकाशको जीवन त फेरियो नि त हेर्नु त।
एकदमै फेरि यसको लागि हाम्रो विद्या चापागाईजीलाई पनि एकदमै धन्यवाद दिनुपर्छ। र हेर्ने कथा टिम सम्पूर्ण को को हुनुहुन्छ, त्यसको निर्देशक, क्यामराम्यान, हाम्रो स्क्रिप्ट राइटर जो जो हुनुहुन्छ उहाँहरू सबलाई धन्यवाद, उहाँ एकदमै धन्यवाद।
विद्युत तामाङले धेरै धन्यवाद। त्यसो भए
उहाँहरूको कारणले गर्दाखेरि एउटा प्रकाश तामाङ पाकाको जिन्दगी फेरिने भयो, नेपाली भयो, उहाँको बाबुआमा त्यत्रो वृद्ध हुनुहुँदो रहेछ, कति खुसी हुनुभयो उहाँहरूकै कारणले गर्दा हो नि त।
आज नेपाली भयो हेर्नु त, नागरिकता पायो।
कति मान्छेले मैले कमेन्ट गरेर देखिरहेको छु क्या, यो सबै नाटक हो, नौटङ्की हो, यो हो ऊ हो होइन, यो सब डलर कमाउने ऊ हो, के के भनिरहेको छ नि। त्यो एउटा के अरे हाम्रो पाकाजीले त्यो जुन त्यो सम्झिँदाखेरि अहिले पनि मेरो घाँटी ऊ भइसक्यो क्या, त्यो जुन उहाँहरूको मिलन छ नि त्यो सब यो हेर्ने कथा टिमले गर्दा भएको होइन। अनि अब यस्तो चिजलाई होइन एउटा यथार्थ कथा 45-50 वर्षको कथालाई 1 घन्टा 1.25 घन्टामा ढालेर 1-1.25 घन्टामा 45-50 वर्षको कथा कति मजाले ल्याइदिनु भयो क्या, जसले गर्दा सबै सम्पूर्ण हामी नेपालमा बस्ने नेपाली, नेपालमा बस्ने नेपाली मात्र नभनौँ, विश्वमा जहाँ जहाँ नेपालीहरू बस्नुहुन्छ सबैले थाहा पाएको कारणले हेर्ने कथा होइन त। त्यही भएर हेर्ने कथा टिमलाई धन्यवाद दिनुपर्छ, विद्या चापागाईजीलाई धन्यवाद दिनुपर्छ होइन, उहाँहरूलाई एकदमै धन्यवाद, साहु साउनीलाई पनि धन्यवाद, जसले होइन 35 वर्षसम्म मरिसक्यो भनेको छोरोलाई पालेर राखिदिनु भयो, आफ्नै छोरो जस्तो गरेर आफ्नै घरमा राखेर आफैसँग खुवाएर आफैसँग बसाएर, त्यहाँ भन्छ नि के अरे गोठालो पठाइरहेको थियो भन्ने नि मैले कति कमेन्ट देखेँ क्या, त्यो ठाउँ नै त्यही हो। म त त्यो ठाउँको छेउछाउमा पुगिसकेको छु कि पहिले एउटा हाम्रो बद्रीबहादुर भन्ने हालसालै चलाएको थियो नि त्यो फिल्मको चुम अलिक उता भयो, हामी सायद नुम भन्ने ठाउँमा थियौँ क्यारे, त्यहाँ एउटा त्यो हेलिकप्टरहरूको सिनहरू हामीले तिनै खिच्यो, लगभग लगभग त्यसकै आसपास हामी पुगे जस्तो लाग्छ होइन। नुम नै कति बिगड थियो, झन् त चुम भने कति माथि माथि के, अब त्यहाँ अरू के काम हुन्छ त, अब के अब गोठालो नगएर के अब त्यहाँ ब्याङ्क खोलेर ब्याङ्कको म्यानेजर बनाइदिनु साहु साउनीले।
रेस्टुरेन्ट खोलेर रेस्टुरेन्टको साउ बनाइदिनु, त्यो त छैन नि त्यहाँ। त्यहाँ अब भेडा सेडा अब चौरी सौरी के के होला नि त, पाल्ने त त्यही हो। अनि एउटा उहाँहरूकै नै एउटा होटेल थियो कि जस्तो लागिरहेछ मलाई होइन। अरू के हो त अब त्यहाँ गर्ने होइन,
भौगोलिक रूपमा विकटता छ त्यहाँ।
विकटता छ होइन। अनि गोठालो बनाएर रहेछ भन्छ, अब के बनाउने त त्यहाँ? ब्याङ्कको म्यानेजर बनाउने, फिल्मको हिरो बनाउने होइन। तर अन्तिममा गएर जब उहाँ नागरिक बन्ने बेलामा होइन, उहाँ रियल जिन्दगीको हिरो बनेर आउनुभयो क्या। उहाँलाई एकदमै बधाई छ प्रकाश तामाङ पाकाजीलाई र साहु साहुनीलाई पनि। हेर्ने कथा हाम्रो चापागाईजी सबलाई धेरै धेरै धन्यवाद।
जस्तो अब करिब 40 वर्षपछि यो देशको नागरिकता पाउनुभयो उहाँले। अब कतिपयले सामाजिक सञ्जालमा भनिरहेछन् अब प्रकाशजीको बिहे गर्नुपर्छ, उहाँले घरजम गर्नुपर्छ अब भनेर भनिरहेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ?
उहाँको भतिजले पनि त्यो भिडियोमा नि भन्नुभएको थियो लास्टमा होइन, अब काका भतिजको बिहे सँगै गर्ने हो, काकालाई म केटी खोजिदिन्छु भन्नुभएको छ होइन। साँच्ची नै काका भतिजको बिहे सँगै होस् अथवा
तर उमेर त अलि धेरै भइसक्यो नि त प्रकाशजीको, पाकाजीको।
कसको छैन, त्यही 45-50 अन्डर 50-50 नै जस्तो लाग्छ मलाई, किनभने होइन 35 वर्ष हराउनु भयो। यहाँ बौद्धमा गलैँचा बुन्न आउँदा ल 8 वर्ष 10 वर्ष भए पनि त 45 वर्ष भयो, ल 15 वर्ष थियो अरे, 50 भयो होइन। ऊ यहाँ के अरे उसको नामै बिर्सेँ मैले, थुप्रै मान्छेहरू छन् क्या यहाँ, 50 नागेर 60 नागेर बिहा गर्ने मान्छेहरू हुन्छन्।
राजेश हमाल दाइ नै हुनुहुन्छ।
अनि राजेश हमालले त 60 लाख नागेर गर्नु भएन, उहाँले अगाडि नै गर्नुभयो, ढिला चाहिँ ढिला गर्नुभयो होइन।
जे 40 कटे
जस्तै बलिउडको सलमान खान 60 सुन्न लाग्यो, सायद भइ पनि सक्यो होला, उहाँको त बिहा हुँदै होला कुनै दिन होइन। आमिर खान सलमान खानकै उमेरको हाराहारी मान्छे, उहाँले दुईवटा बिहा गर्नुभयो, दुईवटा डिभोर्स भइसकेको छ। अब तेस्रो बिहेको तयारीमा भनेर अस्ति मैले एउटा इन्टरभ्यू पनि हेरेको थिएँ। म सोच्दैछु, सबले मलाई गर भनिरहेको छ होइन, हेर्दैछु, मन मिल्यो भने म बिहा गर्छु भनेर आमिर खानको इन्टरभ्यू हेरिरहेको थिएँ। भनेपछि पाक्का कसरी बुढो क्या। अनि जुन हाम्रो भतिज, उहाँको भतिजले भन्नुभयो होइन, केटी खोजिदिन्छु काकालाई भन्नुभएको थियो नि, हाम्रो प्रकाशजीको भतिजजी, उहाँको नाम मैले बिर्सेँ होइन, अब खोज्न थालिहाल्नुहोस्। उहाँ तपाईँको काका आइ पनि सक्नुभयो, नेपाली नागरिक पनि भइसक्नुभयो होइन। अब देश विदेशबाट सहयोगको ओहिरो पनि आउनेवाला छ। हाम्रो सुदन किराँतीजीले घर बनाइदिन्छु भन्नुभएको छ, उहीँ झापाकै दुर्गा प्रसाईजीले जागिर नै दिन्छु भन्नुभएको छ होइन। अब जति पनि नेपाली देश विदेशमा बस्ने नेपाली दाजुभाइहरूले को सहयोग जति आउँछ नि, सायद मलाई उहाँले जागिर खानु पर्ला जस्तो नि लाग्दैन। त्यही भएर होइन हाम्रो उहाँको भतिजलाई चाहिँ केटी खोज्नलाई सुरु गरिहाल्नु, यदि पाएन भने मै पनि खोज्नु होला।
तपाईँ पनि खोज्न तयार प्रकाश पाकाको लागि?
खोज्ने तयार छ नि यहाँ कैयौँ, हामीले खोज्यो भने त झन् मोडल खोजिदिन्छौँ, हिरोइनहरू खोजिदिन्छौँ होइन। किनभने प्रकाश पाकाको अहिले तिमीले भन्यौ नि उमेरको कुरा आयो नि, उमेर सुमेरको मतलब होइन, उसको मन कति सुन्दर छ हेर नि त, कति सोझो छ, इमान्दार छ,
वफादार।
वफादार भन्ने त त्यही भिडियोबाटै थाहा हुन्छ। जस्तै उसले 10 दिनमा बाउ आमा खोज्न जाँदैछ, आफ्नो घर परिवार कहाँ छ के छ केही थाहा छैन, अलिकति धमिलो याद लिएर जान लागिरहेछ। साहु साहुनीले 10 दिनमा आइज है, यहाँ कोही पनि छैन भन्दाखेरि होइन, साँच्ची नै ऊ 10 दिनमा फर्क्यो नि। कति इमान्दार मान्छे प्रकाश तामाङ पाका। अनि यस्तो इमान्दार अहिलेको जमानामा यो कलियुगमा कहाँ पाइन्छ? केटीहरू त होइन, खासमा हामीले खोज्नै पर्दैन क्या, धुइरो लाग्छ, धुइरो।
प्रकाश पाकाको लागि लाइन लाग्छ केटीहरूको।
यो उमेरको रूपको मतलब छैन क्या अहिले मेन आजकल होइन। फेरि सबै केटीलाई भने होइन, नरिसाउनु होला, प्रायः जसो केटी होइन यो पनि हेर्छन् क्या होइन।
ए गाँठ चाहियो नि त,
अब यो पनि हुन्छ प्रकाशजीसँग। अब के चाहियो? इमान्दार छ, सोझो छ होइन,
पैसा छ,
अब घर पनि हुनेवाला छ, यो पनि छ भनेपछि होइन यस्तो केटा पाइँदैन होला। केटी हो एकदम। अब हाम्रो प्रकाश तामाङको एउटा खोल्दै हुन्थ्यो कि उहाँका साथीहरूले फेसबुक, अरूहरूले त्यो फ्रेन्ड रिक्वेस्ट पठाउनु मिल्थ्यो नि, हामी पनि पठाउँथ्यौँ।
ओहिरो लाग्ने थियो।
मलाई एकचोटि लाइभ भेट्न मन छ कि उहाँलाई हात मिलाउन मन छ मलाई। यस्तो हात मिलाउन मन लागेका मान्छेहरू यस्तो फ्यान भएको म होइन धेरै थोरै छु। मैले जस्तै बलिउडको कुरा गर्नुहुन्छ नि, म अमिताभ बच्चन, गोविन्दा र सलमान खानको फ्यान हुँ। नेपालमा भन्नुहुन्छ भने महानायक राजेश हमाल दाईको फ्यान हुँ होइन। जसरी उहाँहरूसँग मलाई हात मिलाउन मन हुन्थ्यो कि म बच्चा हुँदाखेरि राजेश हमाल दाईको युगदेखि युगसम्मको सुटिङ यहाँ दरबार मार्गमा भइरहेछ अरे, ए मिथुन चक्रवर्ती जस्तो छ, चङ्की पाण्डे जस्तो छ भन्ने हाम्रो हल्ला आयो क्या। हामी त्यो साइकल बालमा क्या त्यो ठुलो त्यो इन्डियन साइकल हुन्छ नि त्यो अब खुट्टाले नभ्याउने, हामी त सानो सानो, अनि त्यो हामी त अलिक ठुलो मान्छेले त्यो कैँची लाएर कैँची हान्दै चलाउँथ्यो, हामी पछाडि त्यो क्रिज जस्तो हुन्थ्यो, एकजना क्रिजमा एकजना त्यो एउटा डन्डी हुन्थ्यो, त्यहाँ बसेर राजेश दाईलाई भेट्न जान्थ्यो कि हामी पहिला पहिला। त्यस्तो फ्यान म धेरैको भएको छैन। म यो हेर्ने कथा हेरेपछि होइन, म यो हाम्रो प्रकाश तामाङ पाकाको त्यति फ्यान भएको छु होइन। उहाँलाई भेटेर एकचोटि मलाई हात मिलाउन मन छ र हाम्रो हेर्ने कथाको सम्पूर्ण टिमलाई एकचोटि भेट्न मन छ र विशेष गरी हाम्रो चापाङ्गेजीलाई
विद्या चापाने
उहाँलाई पनि भेटेर होइन नमस्ते गरेर हात मिलाउन मन छ। किनभने एकजनाको भए पनि उहाँले होइन भविष्य बनाइदिनु भयो क्या। हुन त छन् नेपालमा होइन,
जस्तो 40 कटेपछि रमाउला भन्ने थियो नि गीत, त्यो चाहिँ प्रकाश पाकाको जीवनमा ट्याक्कै मेल खाने भयो क्या। अब चाहिँ
उहाँको लागि निकाल्दो रहेछ क्या। प्रकाश तामाङ पाकाजीलाई म पनि अब सम्पर्क गर्ने प्रयास गर्छु। मैले दुई चारजना एक दुईजना साथी भेटे पनि सही उहाँको नजिकको होइन।
हजुर,
उहाँले बिहा गर्नुभयो भने होइन जयकिशन बस्नेतको तर्फबाट एउटा घोरले खसी होइन जन्ती बाख्राको लागि मेरो तर्फबाट उपहार पनि दिन्छु।
खसी नै उपहार दिने तपाईँ प्रकाश पाकालाई?
घोरले खसी मेरो तर्फबाट जन्ती बाख्रो जान्छु म।
भोजपुरमै जानुहुन्छ तपाईँ?
यदि म हिजो एकजना मेरो साथीसँग कुरा भएको थियो होइन, किनभने भोजपुरमा मेरो दुई चारजना मिल्ने साथीहरू पनि छन् कि पहिलेदेखि।
हजुर,
अनि त्यो हामी त्यो यही पत्रीबहादुरको सुटिङ गर्न जाँदा पनि हामी सङ्खुवा सभाको धेरै ठाउँमा हामी पुगेका थियौँ कि त्यो बेला मेरो भेट भएको थियो होइन। अनि कोही न कोही छ त होला नि उहाँको कन्ट्याक्ट भनेर मैले होइन अस्तिदेखि म होइन धेरैलाई लगाएर दाइ छैन दाइ छैन भन्ने भइरहेको थिएन। ठ्याक्क एकजना मिलन भन्नेले चाहिँ मलाई के भने होइन, दाइ म उहाँको नम्बर के रहेछ म बुझेर तपाईँलाई खबर गर्छु भनिरहनु भएको छ कि। म उहाँलाई फोन गरेर होइन भोजपुर जानु पर्ने जाउँला, हामी सबै सबै जाउँला, खर्च मेरो ल, सबैजना हाम्रो साथीभाइ जति छ नि जाने।
हो, जम्मो टोली जाने।
अब मेरो गाडीमा त अट्ने 5जना हो, अब एउटा हाइस बुक गरौँला नि, अब भोजपुरमा हाइस जान्छ जाँदैन थाहा छैन, नभए एउटा के लौला नि, त्यो के भन्छ नि फोर व्हिलरवाला के भन्छ नि त्यो जिप टाइपको ठुलो क्या, जिप त मेरो पनि जिप हो तर त्यो सरिया जिप पऱ्यो 5जना अट्ने, त्यो भन्छ नि अलिक टन्नै अट्ने, त्यसो दुई चारवटा लिएर जाउँला। म त्यति फ्यान भएको छु कि उहाँको इमान्दारिताको, उहाँको इमान्दारिताको उहाँले बिहा गरेर मलाई बोलाउनुहुन्छ भने होइन कसम
त्यति फ्यान हुनुभयो तपाईँ प्रकाश पाका? घोरले खसी तपाईँको
घोरले खसी मेरो तर्फबाट जन्ते बाख्रो भन्छ नि त गाउँतिर, जन्ते बाख्रो खुवाउनु नि पऱ्यो खानु नि पऱ्यो नि, एउटाले पुगेन भने दुइटै काटिदिन्छु मेरै तर्फबाट। दुईवटा घोरले खसीलाई आजै मैले घोषणा गरिदिएँ। मलाई त्यति खुसी लाग्यो क्या आज यो नागरिकता पाएको देखेर क्या। यो एकदमै त्यो भोजपुरको अब नागरिकता भनेपछि सिडिओ कार्यालयमै होला होइन,
नजिकै हो, सदरमुकाम नजिकै हो उहाँको गाउँ।
त्यही त त्यहाँको सिडिओ साहबहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद, एकदमै उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, एकदमै चाँडै गरिदिनु भएको। मैले अस्ति एउटा कता कता फेसबुकतिर भिडियो फोटोहरू हेरिरहेको थिएँ कि प्रकाश पाकाजी प्लेनमा बसिरहनु भएको थियो अनि डराइरहनु भएको थियो अरे। डर त लागिहाल्छ, मलाई त लाग्छ डर अहिलेसम्म प्लेनमा। म सकेसम्म प्लेनै नचढोस् जस्तो लाग्छ जहिले पनि। नेपालभरि त म कहिले पनि प्लेन चढ्दै चढ्दिनँ सकेसम्म।
हो,
अब विदेश जानु पऱ्यो नि त चढ्नै पऱ्यो होइन, त्यही भएर सकेसम्म विदेश म अलिकति टार्न खोज्ने कारण त्यो प्लेन चढ्न क्या। मलाई प्रकाशजीले त प्लेन चढ्दाखेरि के भयो होला अनि त्यो पनि मलाई कौतूहलता के भने मतलब त्यति फ्यान बनाइदियो क्या मलाई यो हेर्ने कथा भन्ने फिल्मले के।
ओके दाइ, यो महत्त्वपूर्ण यो खुसीको क्षणमा हामीले मिठो कुराकानी गऱ्यौँ, यो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, यत्रो मिडियाले खिचिरहनु भएको छ होइन, कहीँ न कहीँ हाम्रो प्रकाशजीले नि हेर्नुहुन्छ हुन्छ होला होइन। कतैबाट मेरो नम्बर पत्ता लगाउनु भएर मलाई म्यासेज गर्नु होला अथवा कल गर्नु होला, अथवा मेरो चिनजानको अन्य कोही साथीहरूले यो भिडियोहरू हेरिरहनु भएको छ भने होइन, मेरो नम्बर मेरो साथीहरूसँग त भइ नै हाल्छ होइन, उता बस्ने साथीहरू मलाई मेसेन्जरमा म्यासेज गर्दा नि हुन्छ, मेरो नम्बरमा म्यासेज गर्छ अथवा फोन गर्दा नि हुन्छ। मलाई प्लिज हाम्रो प्रकाश तामाङ पाकाजीको नम्बर उपलब्ध गराइदिनु होला। र म अन्तिममा भन्न चाहन्छु, प्रकाशजीको सबै राम्रो हुँदै गइरहेछ, नागरिकता पनि पाइहाल्यो होइन, घर बन्नेवाला छ, अरू सबै ब्याङ्क ब्यालेन्स हुनेवाला छ होइन। अब अन्तिम त्यही हो विवाह एउटा राम्री, तर उहाँको लागि चाहिँ होइन, उहाँको आफन्तहरूलाई म के भन्न चाहन्छु भने होइन, त्यही भन्नु खोजेँ मैले, उहाँ एकदम निश्चल निष्कपट इमान्दार व्यक्ति हुनुहुन्छ प्रकाशजी होइन।
अहिलेको फेरि स्वार्थी हुन्छ नि दाइ।
अलिकति उखर माउली टाइपको चाहिँ नखोज्नु होला, अलिक राम्रो होइन, घर गरी खाने उहाँलाई बुझ्ने मान्छे खोज्नु होला। र दुईवटा घोरले खसी जन्ते पाखरो लागि जयकिशन बस्नेतको तर्फबाट एकदम मनदेखि उपहार उहाँलाई धन्यवाद।
हस्, धन्यवाद दाइ यहाँलाई।